धर्मशास्त्रले रजोगुण, सत्वगुण, तमोगुण तीनटा गुण बताएको छ। हाम्रोमा कुन चाहिँ गुण छ त? म भन्दै जान्छु, तपाईहरुले आफैले मेरोमा यो रहेछ भनेर अनुमान लगाउनु। पहिले सत्वगुणको कुरा गर्नेछौँ। सत्वं प्रीत्यात्मकं ज्ञेयं सुखात् प्रीति समुद्भवः आर्जवं च तथा सत्यं शौचं श्रद्धा क्षमा धृतिः। जो मान्छेमा सत्वगुण प्रधान छ उसको लक्षण के के हो त भन्दाखेरि सरल स्वभावको हुन्छ। सत्वगुण व्यक्ति सजिला हुन्छन्, रिसाउँदैनन् सत्वगुणवाला व्यक्ति, सत्वगुणवाला है। अनि कहिल्यै जीवनमा झुटो बोल्दैनन्, अनि सधैँ पवित्र रहन्छन्। एउटा मिठो कुरो गर्छु है, प्रेमले भन्नु न राधे राधे। शौच भनेको छ हमेसा पवित्र रहनुपर्छ व्यक्ति। कतिखेर मरिन्छ? मैलै मर्यो भने, दुर्गन्धित भएर मर्यो भने नरक गइन्छ। त्यसैले हमेसा पवित्र शरीरलाई कपडा पवित्र लगाउने, पवित्र भोजन गर्ने, पवित्र स्थानमा जाने, हमेसा अपवित्र ठाउँमा कहिल्यै नजानु। यो सत्वगुणको हाम्रोमा के पहिले सत्वगुणको बताउँछु है। शौच रहनु। टोयलेट बाथरुम गएर, ठुलो टोयलेट गएर ननुहाइकन मन्दिरतिर किचनमा पस्नु हुँदैन। तपाईँ हाम्रो भान्सा घरमा लक्ष्मी देवीको वास हुन्छ, देवी लक्ष्मीको। त्यहाँ ननुहाइकन त टोयलेटतिर गएर बस्यो भने, टोयलेट गएर ठुलो टोयलेट गएर ननुहाइकन पस्यो भने के हुन्छ? लक्ष्मी देवी नाराज भएर जानुहुन्छ अनि अन्न पानीको सर आउँदैन। त्यसैले शौच रहनुपर्छ हमेसा। अनि सर्ट भन्छ नि, अहिले नेपालीमा सर्ट भन्छन्। सर्ट गइयो भने हात धुनुपर्दछ, मुख कुल्ला गर्नुपर्दछ, पाउ धुनुपर्दछ। ध्यान दिनु है, राम्रो कुरो सिकाएको मैले हजुरहरूलाई, कतिले जानेको हुँदैन नि। यो दियो बाल्दाखेरिको जुन सलेदो हुन्छ नि कालो ठुटो, त्यो त हातले कहिल्यै छुनु हुँदैन। एक मन माटोले धुँदा पनि हात शुद्ध हुँदैन। मरेको ठुटो चाहिँ जो हामी आरतीहरू गरेर पूजा गरेर बाती बालेर रहेको शेष हुन्छ नि, त्यो त लास समान छ, मुर्दा समान छ। कुरो बुझ्नुभयो नि त? त्यसैले त्यसलाई केही झिक्राले कोट्याएर बाहिर कहीँ फ्यालिदिने, त्यस्तै जग्गामा। त्यस्ता चिज जान्नु पर्दछ हामीले है। अनि श्रद्धा गर्ने, श्रद्धा अनि सबैलाई माया गर्ने। एउटा मिठो कुरो गरौँ, प्रेमले भनौँ न जय माता दी। धैर्य बस्नुपर्छ हमेसा, धैर्य, हमेसा धैर्य। धैर्य भनेको शान्त। जति हामीले टाउको ततायौँ, जति मनलाई भूत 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 पार्यौँ नि, त्यति आफूलाई नै हानि गर्छ। यो गुण छ कि छैन हामीमा? अनि कृपा, सबैमा कृपा गर्नुपर्दछ, सबैलाई माया गर्नुपर्दछ, धनी होस् या गरिब होस्, उच्च होस् या निचो होस्। अनि हमेसा लजालु हुनुपर्दछ, धर्मशास्त्रमा भन्छ लजालु हुनुपर्दछ हमेसा, अनि हमेसा शान्त रहनुपर्दछ। सानो कुरो भेट्यो भने बास त्यसलाई यत्रो बढाएर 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 अब गाउँ पनि भाँडो, घर पनि भाँडो, छोरा पनि भाँडो, छोरी पनि भाँडो, पत्नी पनि भाँडो, गाउँ देश सबै समाजै भाँडो। कुरो बुझियो नि त? त्यसैले अब अर्को लेखेको छ सन्तोष, सदा सन्तोष लिनु। यो चाहिँ सत्वगुणको लक्षणहरू यो छ कि छैन हामीमा? ध्यान दिनु है, हाम्रो शरीरको कथा बताउँदैछु म हजुरहरूलाई। सत्वगुणको स्वभाव त्यस्तो हुन्छ। अब दोडा गुण बाँकी छ अझै भन्न। जो मान्छे यस्तो छ ती मान्छे स्वर्गबाट आएका हुन्, स्वर्गै मरेर स्वर्गै जान्छन्। के के? शौच, सत्य, सरलता अनि क्षमा, धैर्य, कृपा, लज्जा, शान्ति, सन्तोष, यी जसमा छ यो सत्वगुणको लक्षण हो। यी व्यक्ति सधैँ सुखी रहन्छन्, दुःखमा पनि सुखी रहन्छन् ती व्यक्तिहरू, आपद विपदमा पनि ती व्यक्तिहरू हमेसा शान्त सुखी रहन्छन्। यो सत्वगुणको लक्षण हो। यो छ कि छैन हामीमा? ध्यान दिनु। छ भने अहिले मैले भने जति वस्तु छ भने जान्नु म सतोगुणी रहेछु भनेर, राम्रै ठाउँबाट आएको रहेछु, राम्रै ठाउँमा जान पाउने रहेछु भनेर खुसी हुनु। अब आउँछ रजोगुणको वृत्तिहरू। अच्छा, सत्वगुणको रङ चाहिँ सेतो हुन्छ। अहिले मैले जति भने हजुरहरूलाई त्यसको गुण कस्तो हुन्छ? सेतो हुन्छ, सेतो सफा है। अनि त्यसले के गर्छ? धर्मलाई वृद्धि गर्छ। छोरो पनि पूजा गर्ने, छोरी पनि पूजा गर्ने, बुढो पनि पूजा गर्ने, घर परिवार पनि पूजा पाठ गर्ने, यी अघि भने जति कर्म गर्नेवाला, दान धर्म यज्ञ गर्ने, श्रद्धावान गर्ने, वृद्धलाई सेवा गर्ने, मठ बनाउने, मन्दिर बनाउने, तीर्थयात्रा गर्ने काम गर्छन् त्यस्ता व्यक्तिहरूले। बुझ्दै हुनुहुन्छ नि हजुरहरूले यो कुरो बुझ्नु है। मैले यो मजाले तपाईँहरूलाई सुनाइदिएको, किनकि यो सुनेर हामीमा के रहेछ भनेर जान्नु। अब तामसी वृत्तिको गुण, तामसी वृत्तिको गुण सुन्नुहोला। प्रदेशो छ तथा द्रोहो मत्सरं स्तम्भ एव च उत्कण्ठा च तथा निन्द्रां श्रद्धया च तत्र राजसी। अब रजोगुण, सतोगुणबाट के आउँछ? रजोगुणको पालो आयो। यसको स्वभाव कस्तो हुन्छ सुन्नुहोला। ईर्ष्या, अर्काको देखेर जलन हुने ईर्ष्या आरम्भ यहाँ भयो। ईर्ष्या भन्दा त बुझ्नुभयो नि, पहिलो ईर्ष्या। खालि ईर्ष्या मात्रै गर्न आउँछ भनेदेखि, जलन मात्रै हुन्छ भने जान्नु म रजोगुणी रहेछु भनेर। पहिलो। दोस्रोमा द्रोह, अनि द्रोह, त्यसले गरेको तो पनि भएन, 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 तो पनि भएन। हो, म धेरै ठाउँ कथा गर्न कोही ठाउँ जान्छु कि छोरी मान्छेहरूले, आमा दिदीबहिनीले पुराण लाउँछन् कोही ठाउँ, धेरै ठाउँ प्राय जस्तो गरेर। अनि त्यो कहिल्यै चन्डा कलेक्सन पनि नगर्ने, कहिल्यै पुराण पनि नसुन्ने मान्छे चाहिँ आउँछन् त के भन्छन्, पण्डितजी पैसा त सबै उठाएर खाएर सके त, यिनीहरूले हिसाबै देखाउँदैनन्। यहाँको कुरो गरेको होइन, मैले अन्तैको कुरो गरेको। ए अँ हो भन्नु पऱ्यो नि, त्यो त लगेर कमिटीलाई सुनाउनु भएन मैले, अब मै बदनाम हुन्छु। धेरै ठाउँ भएको घटना हजुरलाई बताउँदैछु। खान्छन् सबै यिनीहरूले, मजाले खान्छन् त पैसा भन्छन्, बाहिर धेरै ठाउँ भएको कुरा। अनि अब तपाईँहरूले चाहिँ यो पैसा नखाइकन, सम्पत्ति नखाइकन मजाले पुराण लाउनु त भन्नु भने भोलिपल्ट फोनै आउँदैन। आफू पनि नगरो, अर्कालाई पनि गर्न नदियो। ल हेर्नुहोस्, धेरै भएको छ उतातिर यतातिर धेरै ठाउँ भएको छ। मैले यो जस तपाईँलाई यो चाहिँ के हो? द्रोह। आफू पनि नगर्नु, अर्काले गरेको पनि जहाँ देखो तिनी अम्लो ठडाएको ठडाइ गर्नु, यसलाई के भन्छ? द्रोह। एकजना मारवाडी दिदीले त्यसै गर्नुभयो, कहीँ लेडिजहरू बसेर पुराण गर्दै हुनुहुन्थ्यो, जयगाउँको घटना। पण्डितजी यो लेडिजको ग्रुपहरू सबै भुटान गेटभित्र पसेर मजाले पैसा उठाएको सबै खाएर सक्नुभयो भन्नुहुन्छ। आज पनि त्यही सुनाउनुहुन्छ, भोलि पनि त्यही सुनाउनुहुन्छ, पर्सि पनि 7 दिनसम्म सुनेको सुने। अब त्यो गएर ग्रुपलाई गएर सुनाउनु भएको छैन। मैले सुनाएँ भनेदेखि त मै नराम्रो हुन्छु। त्यस कारणले गर्दा त्यतिकै चुपै लाग्यो। त्यस्ता खाले त्यसैले हामीले कुनै पनि काम गरेको ठाउँमा द्रोह गर्दछौँ यदि भने हामीमा के आयो? रजोगुण आयो। द्रोह गर्नु हुँदैन। अनि मत्सर, आफै मात्तिने, कसैले केही भन्दैन आफै मै हुँ, बास। यसलाई के भन्छ? मत्सर भनिन्छ। मत्सर छ भने ईर्ष्या, द्रोह, मत्सर। अनि अडिक, स्तम्भन भन्छ नि, अडिक। अडिक केलाई भन्छ? यहाँ अडिकै लेखेको छ, स्तम्भन है, स्तम्भन नटेर्ने क्या, है हुन्छ त्यसले भनेर हुन्छ, त्यो स्तम्भ भन्छ। त्यस्तो छ भने जान्नु रजोगुण हो। अनि उत्कण्ठा, अनि निन्द्रा, बा सुतेको छ सुतेको छ, यताबाट यता पल्ट्यो सुतिहाल्यो। बेलुका 8-9 बजे 7 बजे ओछ्यानमा पसो, रातभरि सुतो, बिहान 9 बजे उठ्यो, फेरि एकछिनमा सुतिहाल्यो। यसो तल्लो घर माथिल्लो घर गयो, अर्काको चियो चर्चा गरेर आयो, ओछ्यानमा सुतिहाल्यो। हो, किचनमा गयो, बासी भात रहेछ त्यही बिहानको ठ्याक ठ्याक ठुकठुक यसो प्याज स्याज काटो र यसो लाप लाप लिप लिप पारेर सुतिहाल्यो। यो के हो? निन्द्रा। यो रजोगुणको वृत्ति हो, बुझ्दै जानु है। यसलाई राजसी वृत्ति भनिन्छ।
अनि अभिमान, आफूले आफूलाई नै महान मानेर सम्झेर हिँडिराखेको हुन्छ गजक्क भएर। अनि मदह, गर्व, गर्व भने क्या हो? म त मै हुँ नि, गर्व। अनि यो राजसी वृत्ति हो। कुन चाहिँ चिज छ हाम्रोमा ध्यान दिनु, अझै एउटा बाँकी छ नि, दुईटा भयो, रजोगुण भने सतोगुण भने तमोगुण बाँकी छ, एउटा बाँकी छ। अब यसको रङ कस्तो हुन्छ भन्दाखेरि यसको गुण हुन्छ तपाईँको राजसी रातो हुन्छ। अघिको सतगुणको सेतो, रजोगुणको कुरो मैले हजुरलाई गरेँ। जो व्यक्तिमा मद, गौरव अनि ईर्ष्या, द्रोह, मत्सर, स्तम्भन, उत्कण्ठा, निन्द्रा जोमा छ ज्यादा, त्यो व्यक्ति रजोगुण हो। हाम्रो शरीरको हजुरलाई म दशा बताउँदैछु। यो हाम्रो शरीरमा स्थित रहन्छ, देवतामा पनि रहन्छ, यो जीव प्राणीमा पनि रहन्छ, हर व्यक्तिमा घट्छ यो चिजहरू, यो वस्तु है। अब त्यहाँबाट आउँछ तमोगुणको पालो, अन्तिमको गुण। बोलो आनन्द कन्द भगवानको। कृष्ण वर्णतम प्रोक्तम मोहनं च विषादकृतः। आहा, आलस्यं च तथा ज्ञानं निन्द्रां दैत्यं दैन्यं भयं तथा। तमोगुण कस्तो हुन्छ त? कालो हुन्छ। कालो चाहिँ सबैभन्दा नराम्रो कालो हुन्छ। सुन्नु, अब यसमा के हुन्छ? मोह। ओहो, यो पनि मेरो, तो पनि मेरो, तो पनि मेरो, तो पनि मेरो, तो पनि मैले गरेको, भए जति सबै मैले गरेको। कोही कोही भक्तहरू छन् सबै त्यसो भन्छन्, सबै मैले गरेको। तमो मोह। विषाद, विषाद भनेको के हो? ओहो, यस्तो गर्नुपर्ने थियो, यस्तो भयो। हेर त, मैले 40 वर्षको हुँदाखेरि 4 लाख 5 लाख 25 लाख कमाएँ नि भनौँ, त्यो गएको कमाएको पैसा सम्झेको सम्झे दिनभरि। कहीँ टाउनमा जमिन किनेर राखेको छ, बस्ती त्यहाँ बस्ती थियो, टाउन भइदियो, अब दिनरात त्यही सम्झेको सम्झे, ओहो त्यो जमिन मेरो थियो नि, मैले बिक्री गरेर, हेर त्यो गाडी मेरो थियो नि, त्यो दोकान मेरो थियो नि। विषाद, खालि खालि यहाँ के छ? पश्चाताप गरेको गरे, माने पश्चाताप होइन, विषाद। दिनरात त्यही गरेको, त्यही कुरो गरेको गरे, विषाद। अनि आलस्य, अल्छी। धेरै अल्छी जीवनमा व्यक्तिलाई उँभो चढ्न दिँदैन नि, अग्रसर गर्न दिँदैन। छोरी मान्छे हुन् या छोरा मान्छे हुन्, जोसुकै होस्, जो अल्छे छ नि, अल्छेको घर हेर्नु गएर पहिले भाँडाकुँडा पनि कचाकुचुक्क फ्यालिराखेको छ, कपडाहरू पनि त्यस्तै छन्, घर पनि मैला छ, नानीहरू सिँगान यताबाट यता चुइराखेको छ हो। अनि बेलुका खाएको भान्साको भाँडा पुरा बजार फ्यालिराखेको छ, रातभरि त्यत्तिकै सुत्छन् ती आमा दिदीबहिनी, कसरी सुत्न सकेको जुठो भाँडा राखेर। जुन घरमा राति जुठो भाँडा बस्छ भने घरमा दुःख दरिद्र किचकिचापन आउँछ। त्यसैले घरमा राति जुठो भाँडा राख्नु हुँदैन नि, याद गर्नु, लक्ष्मी आफै निस्केर जानुहुन्छ, जुठो भाँडा नराख्नु नि। ल, त्यो खाएका जुठो भाँडा भरिभण्डम फ्यालेर अनि मजाले खराटा बजाएर सुचेको छ। गलियो बेला बेला ठुल्ठुलो कार्यमा त अर्कै हो, बडे बडे कार्यमा मरौ भयो केही भयो इमर्जेन्सी, तर सामान्यतया घरमा राख्नु जुठो भाँडा कहिल्यै हुँदैन। यहाँ के लेखेको छ? आलस्य। त्यसैले मेरो निवेदन छ, कोही पनि अल्छे नहुनु। यहाँ कतिजना कति पौरुषी हुनुहुन्छ हो, नानीलाई स्कुल पनि पुर्याएको छ, दोकान पनि थापेको छ, खाना पनि पुगेको छ, यहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ। जीवनमा पुरुषार्थ गर्नुपर्दछ। जीवन पुरुषार्थमय हो, छोरो होस् या छोरी होस्, खुब पुरुषार्थ गर्ने हो, सुतेर बस्ने समय होइन। त्यसैले यहाँ के आलस्य लेखेको छ। आलस्य जसमा छ त्यसले जान्नु पर्यो के हो, र तमोगुण कालो, जसको परिणाम राम्रो हुँदैन, भयङ्कर। आफूभन्दा अगाडिको साथी कहाँ पुग्छ छिनेर, आफू चाहिँ अल्छी गरेर बसेको बसै, अनि त्यो अर्काको हेर्दै बस्दै। त्यसैले येन केन प्रकारेण तुरन्तसँगले ऊर्जावान बनिनु, ऊर्जावान है। त्यहाँबाट अज्ञान, केही कथामा पनि नगयो, कथा पनि नसुनो, ठुल्ठुला गुरु धर्मगुरु लामाका गुरुको पासमा गएर केही राम्रो चिज कहिले नसोधो, धर्म ग्रन्थ कहिले नहेरो। हामी त केही पनि जान्दैनौँ, सबैले जाने, किन जाने? ईश्वरले नाक दिएको छ, कान दिएको छ, जिब्रो दिएको छ, मन दिएको छ, वाणी दिएको छ, बुद्धि दिएको छ। 365 दिनमा 15 दिन जस्तो धर्म कर्ममा लाउने। त्यसैले अज्ञान रहनु हुँदैन। हामी को हौँ, कहाँबाट आएका हौँ, हाम्रो कति दिन छ मानो यहाँनिर बसेर खाने, यस्ता चिजलाई खोजी गर्नु नि। फलानीकी बुहारी फलानीकी छोरी भन्दै, फलानुको बाउ फलानुको भतिजो काका भन्दै नकुद्नु। त्यो साइनो त नि एक दिन सकिन्छ, साइनो समाप्त हुन्छ एक दिन कसैको पनि। बाउ छोरासितको सम्बन्धको साइनो पनि सकिन्छ, आमा छोरीसितको सम्बन्ध पनि सकिन्छ, मितको सम्बन्धको सम्बन्ध पनि सकिन्छ साइनो। त्यसैले मेरो निवेदन छ, त्यो साइनो भनेको छँदैछ यथावत, तर विशेष गरेर हजुरलाई मेरो निवेदन छ, त्यो साइनो छँदैछ, तर ज्ञानको खोजी गर्नु, अज्ञान नरहनु। जो अज्ञान बस्छ भने त्यसको अर्थ के हो? तामस, तामस। अब कुन चिज हाम्रोमा छ ध्यान दिनु। अनि निन्द्रा, अनि दीनता। दीनता भने क्या हो? कहिले पनि पुगेन, छैन छैन छैन। छोरी आमा दिदीबहिनीले कहिले छैन भन्नु हुँदैन, छ भने छैन भने पनि छ भन्नुपर्छ। टक टकी पुग्छ नि कोही कोही त, छैन भने छैनको छैनै हुन्छ। हो, मैले अघि बिहान दिउँसोको कथा गरेँ नि तपाईँहरूलाई यहाँनिर। यहाँ र खट्नेलाई खटेका छन्, दिएका दिएका पुगिरहेको छ, चकाचक पुगेको छ, मालामाल छ। नआउनेलाई नआएरै पुगिरहेको छ, लोभ गर्नेलाई लोभै पुगिरहेको छ। छ कि छैन भन्नुहोस् त? यहीँकै घटना, यहीँ डाँडा गाउँको घटना म तपाईँलाई बताइदिन्छु। अनि के हो दीनता भनेपछि? अनि खालि के भनौँ, छैन, छ, सबै चिज छ, तर हमेसा छैन छैन छैन। छोरालाई पनि छैन, छोरीलाई पनि छैन, छिमेकीलाई पनि छैन, अनि छैन कहिले नभन्नु, हमेसा छ, टन्न छ, मस्त, छैन पनि छ, राम्रो छ, के छ, कसले लान्छ खोसेर, लान पाउँछ, खुसी छु, आनन्द छु है। त्यसैले जो दीनता, दुखीको कुरा, दुःखको कुरा गरेको गरेको यस्तो भयो त्यस्तो भयो, यहाँ भयो त्यहाँ भयो, त्यो दीनता। दिनहीन। एउटा कुरा भनौँ, मिठो कुरो भन्छु, नबिर्सिनु नि। तपाईँले जीवनभरि दुःखै मात्रै गाउनु भने त्यो दुःखले तपाईँलाई छोड्नेवाला भए पो। ए यो त मेरो साथी रहेछ भन्छ, पछि गरेर आएको आएकै गर्छ त्यसले। हो, यो त मेरो मान्छे पो रहेछ भन्छ, उसले चिनो अब दुःखले, यसलाई छोड्दिनँ, किनकि यसले दरिद्रता हमेसा गएको गएकै गर्छ, मेरो मात्रै नाम लिन्छ, छैन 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 छैन, दुखी भएर बस्छ, दुःख त्यसकै पछि पछि आउँछ। छैन भने पनि छ जस्तो भएर हिँड्ने क्या, टक्कसँगले चिटिक्क लुगा लाउने, चिटिक्क तिलक लगाउने, मिठो बोल्ने, मसक्क हाँस्ने, भए धेरै छ है, कति छ कति छ भन्ने त्यतिकै त्यो सुख आउनै कर लाग्छ, नआएर हुन्छ कुरो। कोही कोही डाक्टर के हुन्छन्, डाक्टर पासकामा गयो, सामान्य डाक्टरले भन्छन् है तँलाई त ठुलो घाउ खटिरा बिमारी रहेछ, डेन्जर रहेछ भन्छन् र डरले थुरथुर बनाएर हस्पिटल पठाउँछन्। डाक्टरले के भन्छ, ए यस्तो बिमारदेखि डराएको केही हुँदैन, यसो दुई चार दबाई लेखिन्छ, यो खानु नियमले राम्रो भयो, आधी बिमार त त्यसले दबाई नदिएरै राम्रो पार्छ। कोही डाक्टर त्यस्ता हुन्छन्, कोही डाक्टर कस्ता हुन्छन्, कोही डाक्टर कस्ता हुन्छन् भन्नुहोस् त? कोही डाक्टर कस्ता हुन्छन् भने नि, बास तेरो यो रहेछ, यता काटेन भने यो हुन्छ। धामी पनि त्यस्तै हुन्छन्। धामी हेर्न बोलाएको, धामीले के भन्यो, तेरो घरमा त बान पनि हानेको रहेछ, बोक्सी पनि भित्र रहेछ, वरिपरि सबैजनाले चाहिँ पुरा बोक्सीले घर घेरेको रहेछ, बाण हान्नुपर्ने रहेछ, 4-5 दिन चिन्ता राख्नुपर्ने रहेछ। अब भो यसो भुँडी टाउको दुखेर बोलाएको सकियो, सबै भए जति घरभित्र बोक्सी नै बोक्सी, घरका छिमेकी सबै बोक्सी लगाइदियो। अब एउटा धामी बोलाएको केही, धामीको काम के हो? भूत प्रेत लागेको शरीरबाट झारेर फ्याल्ने, कसैको नजर डाईहरू फ्याल्ने, कसैकी आमालाई बोक्सी, अहिलेसम्म संसारमा बोक्सी कसैले देखेको छ? कसैलाई चुस्दै गरेको, टोक्दै गरेको न भूतो न भेटेको छ कसैले? भए जति फुलेका आमाहरूलाई बोक्सी लगायो बस्यो। त्यसैले बोक्सी नहुन्थ्यो, नहुनेवाला छ।
नजर त्यस्तो हुन्छ, अथवादेखि भूतप्रेत हुन्छ, नराम्रो मान्छे मरेरै भूतप्रेत बनिने हो, अनि त्यहीले घरमा एट्याक गर्ने हो, त्यसलाई यसो धामी झाँक्री लगाएर लामा पण्डित लगाएर खेदाउने हो, त्यो छ व्यवस्था, त्यो प्रमाण छ। तर बोक्सी छैन। अब के भनौँ, 6-7 जना बोक्सीले गाँजेको रहेछ, अनि भूत रहेछ, वीर मसान रहेछ भनौँ। अब डरायो जजमान बिचरा, मान्छे सिधा थरथर कामे। अब के गर्नुपर्छ त भन्दा ला लफडा ला, कालो भाले चाहियो, कालो बोको चाहियो, खसी चाहियो, ऊ माथि डाँडामा गएर त्यहाँनिर यसो पूजा गर्नुपर्छ, लाग्यो। अब त्यति फेरि ज्योतिषी बोलायो। अब ग्रह दशा हेराएको, कोही कोही ज्योतिषीले के भन्छन्, ए अलिअलि पानी सानी चढाउनु राम्रो भइहाल्छ नि, सानो खर्चमा सकियो। कोही कोहीले के गरे, ठुलो यत्रो बिमार देखाइदियो, राम राम राम, मर्ने दशा छ है अब त। लामालाई बोलाएको आयु नै सकिएछ अब तेरो त, पण्डितलाई बोलाएर देखाएको तेरो त आयु नै छैन, अब केही दिनमा मर्ने, केही वर्षमा, अनि आयु बढाउने पूजा गर्नु पर्यो। अब आयु बढाउने पूजा त कोही चाहन्छु नै होइन कि माथिबाट टिपेर गोजीमा हाल्ने बित्तिकै आयु बढ्ने। त्यहाँ के गर्नु पर्यो त? अब त्यसको अनुसारको पूजा गर्नु पर्यो। खर्च त बढ्यो, 2-3 लाख, 1.5-2 लाख रुपियाँ आयो। आधी बिमार चाहिँ धामीले, ज्योतिषीले, डाक्टरले निकालिदिन्छ हामीलाई आधा बिमार। राम्रो ज्योतिषी, राम्रो धामी, राम्रो झाँक्री, राम्रो डाक्टर छ भने के गर्छ त उसले? आधी बिमार तपाईँको हल्का पारिदिन्छ, बोलेरै हल्का पारिदिन्छ, अनि 200-400 दबाई दिएर च्वाट्ट पारिदिन्छ सामान्यतया। त्यसैले यहाँनिर के आउँछ त भन्दाखेरि यहाँ लेखेको दीनता। दीनता भनेको यो हाम्रो शरीरको दशा यस्तो हुन्छ, दीनता यस्तो भनौँ उस्तो। त्यसैले जीवनमा कहिले छैन नभन्नु मेरो निवेदन छ हजुरहरूलाई, हमेसा छ। तिनीहरूलाई छ भन्दैमा के दिनुपर्छ र कसैलाई कर छ र दिनुपर्छ भने छ भनिदिने। त्यो छैन भन्ने मान्छे जीवनभरि लाला तिगाएर कुदेको कुदै हुन्छ, छैनको छैन हुन्छ है। अनि भय, हमेसा डर, अनि विवाद, तल्लो घरमा गयो झगडा लाएर माथिल्लो घरमा सरो, अब माथिल्लो घरको झगडा लाएर तल्लो घरमा गयो फेरि, ए फलानीकी बुहारी त यस्तै थिए भन्दै थिए भनौ, अनि मेरी सासू त राम्री छैन भनेर सासूलाई टाउकामा हालो, मेरो बुढो त बेकारको छ, बुद्धि छैन भनौ, त्यतै लफडा लगाइदियो। अनि यो के हो? विवाद। विवाद गर्दछौँ र गराउँछौँ भने जान्नु हामी तमोगुणीमा आउँछौँ, कालोमा नाममा कालो सूचीमा आउँछ त्यो मान्छे। के के आउँछ त भन्दाखेरि विषाद, आलस्य, अज्ञान, निन्द्रा, दीनता, भय, विवाद र कायरता। अब आयो कायरता, डराउने, थरर डराउने, डराउँछौँ नि हामी। कोही कोही छोरी मान्छेहरू हेर्नुपर्छ, देश विदेश गएर कमाएर एक्लै जमिन किनेर एक्लै घर बनाउँछन्। एट्रोजेट नाम गरेको फाइटर कुदाइराखेका छन्, एरोप्लेन कुदाइराखेका छन्, चन्द्रमामा पुगे छोरीहरू। ऊ त्यहाँ हाम्रो एक बोरा सिमेन्ट लिएर आउनु भनौँ भने डराउँछन् कोही कतिजना, डराउँदैनन् त। के भयो? कायरता भयो। डर लिने होइन, डरले हमेसा मान्छेलाई निम्छरो पार्छ, याद राख्नु होला। डरले हमेसा मान्छेलाई होच्याइदिन्छ। ओछ्यानमा ज्यादा सुत्नु 24 घन्टा, अनि डर बोक्नु, अनि कायरता गर्नु, अनि विवादमा पर्नु भनेको हमेसा मान्छे अग्रसर नबढ्नु हो। त्यहाँबाट आउँछ कुटिलता। कुटिलता भनेको त बुझ्नुहुन्छ नि, कस्तो कुटिल स्वभावको रहेछ हौ भन्छ नि मान्छेले, कुटिल नराम्रो स्वभावको। त्यहाँबाट आउँछ क्रोध। एउटा मिठो भन्छु है, नरिसाउनु, प्रेमले भन्नु न राधे राधे। धेरै रिसाउने मान्छेलाई मरेपछि नर्क मिल्छ। धेरै रिसाउने मान्छेको पुण्य सकिन्छ, आफै नष्ट हुन्छ हो। धेरै रिसाउनु स्वास्थ्यको लागि पनि हानिकारक छ। धेरै रिसाउँदा बुद्धिमा पनि शिथिलतापन आउँछ, बुद्धिमा नराम्रो आउँछ, शिथिलतापन हुन्छ। धेरै रिसाउने मान्छेको अनुहारको शरीरको तेज नष्ट हुन्छ, बुझ्दै जानु है। अनि विषमता, विषमता भनेको अब हुन्छ नि, यस्तो गर्न पाइन, यस्तो गर्न पाइन। गर्नेले के भन्छ, त्यस्तालाई कुरै गर्दैन, वास्तै गर्दैन, गरेको अगाडि बढेको छ, बढेको छ, बढेको छ, पछाडि बिग्रेको हेर्दैन उसले, खालि अगाडि बढेको छ, पछाडिको हेर्दैन।
तर त्यो तमोगुणी मान्छेले के गर्छ भन्दा विषमता, त्यो बिग्रेकोलाई भए बिग्रेर गएकोलाई मात्रै सोचेर बस्छ, विषमता। अनि नास्तिक, नास्तिकको अर्थ थाहा छ? देवी देवता नमान्ने, पितृ नमान्ने, बाबुआमालाई नमान्ने, धर्मलाई नमान्ने हुन्छ रजोगुणी तमोगुणी मान्छे। कालोको सूचीमा आउँछ यो, कालोको सूचीमा। हर व्यक्तिमा के छ आफैले जान्नु। अब मैले तिनवटा गुण बताएँ तपाईँलाई, रजोगुण, सतोगुण, तमोगुण। सेतो, रातो र कालो। कालो सबैभन्दा खतरनाक हो, सेतो सबैभन्दा उत्तम हो, रजो बीचको मध्यम हो। तर सेतो जतिको सुन्दर दुइटै होइन। अनि नास्तिक भनेको वेदलाई नमान्ने, देवता नमान्ने, ईश्वरलाई नमान्ने, नास्तिक बाबुआमालाई नमान्ने, धर्मलाई नमान्ने, सत्यतालाई नमान्ने, पवित्र वस्तुलाई नमान्ने। यो हामीमा छ भने कुन चिज छ अब आफैले यहाँबाट चिन्ने, हामीमा कुन वस्तु छ, कुन वस्तुले हाम्रो शरीर भरेको छ, यो आफैले आफूलाई नै ज्ञान, यो सधैँभरि काम दियोस् नि हजुरले याद गर्नु। अनि त्यसको बादमा आउँछ नास्तिकबाट आउँछ अरूको दोष देखाउनु, अरूलाई दोष देखाउनु हमेसा। त्यहाँबाट यो तामसको लक्षण हो। यस प्रकारले आत्माको कल्याण हुँदैन यस्ता गुण हुनेवालाले, बुझ्नुभयो नि।